2016 सालमा जब उहाँ भने बडो मुस्किलले जित्नुभयो संसद, पुष्पलालसँग उहाँको भिडन्त थियो, उहाँ मन्त्री पनि हुनुभयो। भक्तपुरसँग ज्यादै नजदिक भएको नाताले हामी 15-16 जना भक्तपुरका साथीहरू सगुन दिन्छु भनेर गएँ गणेशमानजीको घरमै चाक्सीबारी। जाँदाखेरि उहाँले धे तपाईँहरू पनि के हो, म थोरै जितेको भनेर तपाईँहरूले यो सगुन दिन ल्याउनु भएको छ, म त हारेको व्यक्ति, 18,000 भोट मेरो विरोधमा खस्या थियो, मैले 12,000 मात्रै पाएको, म जितेको भनौँ कि म हारेको भनौँ, एउटा प्रक्रियागत मात्रै म जितेको भएँ, होइन भनेदेखि म हारेकै हुँ। अनि उहाँले काठमाडौँवासीहरूलाई बडो नराम्रोसँग उहाँले भन्नु पनि भयो, यी उपत्यकाका वासीहरूलाई, दास भइराखेकाहरूलाई उद्धार गर्नुपर्छ कसै गरी पनि भनेर मैले कहिले पनि चैनसँग म बसिनँ, ज्यान फालेर लागे। मलाई चिनेको यही हो, भोट चाहिँ मलाई 12,000 दियो, भोट चाहिँ 12,000 दियो। अस्ति मलाई यहाँ के सिन्दुर जात्रा गर्दा लाखौँ मानिस, यस्ता पनि जनता हुन्छन्। यी दासहरूलाई मान्छे बनाउनु पर्छ भनेर म लाग्या व्यक्ति। जितेपछि चाहिँ मलाई हाई हाई, लड्दाखेरि चाहिँ बाई बाई, यो स्थितिमा भएको हुनाले म जितेको होइन भनेर भन्नुभयो। अनि फेरि उहाँले एउटा त्यो पनि भन्नुभयो त्यसै बेला, हेर्नुहोस् म आइन्दा कुनै चुनाव पनि लड्दिनँ, कुनै पदमा पनि, सरकारी पदमा पनि म बस्दिनँ, जान्न। त्यसै बेला उहाँले प्रण गर्नुभएको थियो। अनि पछि 46 सालमा आएर जब राजाले पनि गणेशमानजीलाई नै अफर गरे, तपाईँ प्रधानमन्त्री भइदिनुहोस् भनेर, हुँदा हुँदा नेपाली कङ्ग्रेसले त भन्ने नै भए, अनि कम्युनिस्टहरूले पनि गणेशमानजी तपाईँ अब नेपाली कङ्ग्रेसको मात्रै नेता होइन, हामीहरूको नेता, तपाईँको देशको नेता भइसक्नुभयो, अनि सर्वमान्य नेता भनेर नेपाली कङ्ग्रेसले राख्या पनि होइन। साहनाले पहिले बोले अनि मनमोहनजीले सकार्नु भएको हो, तपाईँ सर्वमान्य भइसक्नुभयो, तपाईँ नेपाली कङ्ग्रेसको मात्रै नेता होइन, तपाईँ भइदिनुहोस् प्लिज, हामीहरूको अनुरोध छ, तपाईँ प्रधानमन्त्री भइदिनुहोस् भन्दाखेरि न न, मलाई यो मेरो स्वास्थ्यले दिँदैन भनेर त्यहाँ पनि इन्कार गर्नुभयो र कृष्णजीलाई सिफारिस गर्नुभयो। त्यो प्रण त्यसबेला झोकमा आएर भन्या होइन, 16 सालमै उहाँले प्रण गर्नुभयो।